यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल एजुकेसन भिजिट 2020मा। तपाईँहरूले BBS first year, second year साथै कक्षा 11 र 12को इङ्ग्लिस नोटको युट्युब भिडियोहरू बनाई यो अपलोड गर्नु पर्यो भन्ने कमेन्टहरू मैले योभन्दा अगाडि बनाएका भिडियोहरूमा तपाईँहरूले राख्नु भएको थियो। तपाईँहरूको कमेन्टलाई आधार मान्दै मैले आज हाम्रो आदरणीय गुरु, अङ्ग्रेजी गुरु कर्ण थकाली सरको साथ र सहयोगबाट बिबिएस फर्स्ट इयरको इङ्ग्लिस फर बिजनेस स्टडीको च्याप्टर 2को भिडियो बनाई मेरो युट्युब च्यानलबाट अपलोड गर्ने प्रयास गरेको छु। साथै तपाईँ यदि BBS first year, second year अथवा बिबिएस थर्ड इयरको तयारीमा हुनुहुन्छ अथवा कक्षा 9देखि 12सम्म तपाईँ अध्ययन गर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूले प्याराडाइज मुस्ताङ भन्ने युट्युब च्यानलमा गएर अरू अन्य भिडियोहरू तपाईँले पाउन सक्नुहुनेछ। त्यसैले तपाईँले प्याराडाइज मुस्ताङ भन्ने युट्युब च्यानललाई पनि यदि तपाईँ कुनै पनि इङ्ग्लिसका नोटहरू चाहियो भने त्यहाँ गएर सरको युट्युब च्यानल छ, कमेन्ट गर्नुहुनेछ र सरले त्यो अनुसारका भिडियोहरू बनाएर हाल्नुहुनेछ। र आजका लागि भने मैले बिबिएस फर्स्ट इयरको इङ्ग्लिस फर बिजनेस स्टडीको च्याप्टर 2को नोट हाम्रो कर्ण थकाली सरको साथ र सहयोगमा मैले अपलोड गर्ने प्रयास गरेको छु। अबको पालो रहेको छ कर्ण थकाली सरबाट नै।
नमस्कार यहाँहरू सबैलाई। आज मैले बिबिएस फर्स्ट इयरमा English for Business Study chapter 2को using business language भन्ने टपिक लिएर आएको छु। सिलेबस अनुसार यो टपिकबाट तपाईँहरूलाई 5 मार्क्सको क्वेसन सोधिन्छ र यसको पुरा लेक्चर our चाहिँ 7 रहेको छ। र यो च्याप्टर सुरु गर्नुभन्दा अगाडि म युनिट हाइलाइटतर्फ तपाईँहरूलाई लैजान चाहन्छु। युनिट हाइलाइटमा के लेखिएको छ भन्दा unit 2 is all about fundamental of language, language and meaning, language and society, language, society and culture, stylistic features, function of language, using language effectively, strong word, effective sentence, coherent paragraph, commonly confused word. यी कुराहरूमा आजको युनिट 2 हाम्रो केन्द्रित हुनेछ। र फर्स्टमा हामीसँग एउटा क्वेसन छ, what is language भनेर। ल्याङ्ग्वेज भनेको के हो? Language is oral, written or non verbal system of communication used by a particular community or group. यसमा के भनेको छ, ल्याङ्ग्वेज भनेको एउटा ओरल हुन्छ, ओरल भनेको बोलेर, रिटन लेखिएर, र नन भर्बल भनेको जस्तै साइन ल्याङ्ग्वेज, जेस्चरहरू, बडी मुभमेन्टहरूबाट पनि के हुन्छ, हाम्रो कम्युनिकेसन हुन्छ। त्यही भएर ओरल, रिटन र non verbal system of communication used by a particular community or group. यो फेरि यो oral language, written language, non verbal system of कम्युनिकेसनहरू सबै संसारभरिको सबै मान्छेले बुझ्छ भन्ने छैन। एउटा आफ्नो आफ्नो ग्रुप हुन्छ, आफ्नो आफ्नो कम्युनिटी हुन्छ, त्यो कम्युनिटीले मात्रै बुझ्ने हुन्छ। Language communicates through symbol such as a script, sound, gestures that are arbitrary, but that can be meaning shared by the community using that language. अब एकचोटि फेरि म रिभिजन गर्न चाहन्छु। ल्याङ्ग्वेज भनेको के? ओरल, बोलेर, रिटन लेखेर, र नन भर्बल भनेको नबोलिकन, नलेखिकन, नबोलिकन जेस्चरहरू, साइन ल्याङ्ग्वेजहरूको माध्यमबाट के गर्ने हो, कम्युनिकेसन गर्ने एउटा सिस्टम हो। र त्यो ओरल, रिटन र नन भर्बल सिस्टम अफ कम्युनिकेसनलाई कसले सेयर गरेको हुन्छ? पर्टिकुलर कम्युनिटी अथवा ग्रुपले सेयर गरेको हुन्छ। जस्तै एउटा नेपाली कम्युनिटी, एउटा इन्डियन कम्युनिटी अथवा पाकिस्तानी कम्युनिटी, त्यो कम्युनिटीले सेयर गर्छ र त्यो कम्युनिटीले मात्रै बुझ्छ त्यो language. Language communicate through symbols. ल्याङ्ग्वेजमा के हुन्छ? सिम्बल हुन्छ। जस्तै हामी लेख्छौँ, बोल्छौँ अथवा जेस्चर, बडी मुभमेन्ट गर्छौँ, त्यो सबै सिम्बल हो। र त्यो सिम्बलहरू चाहिँ के हुन्छ? आर्बिट्रेरी हुन्छ। आर्बिट्रेरी भनेको काम चलाउ, काम चलाउ हुन्छ। Language communicate through symbols such as script. Script भनेको लेखेर, एबिसिडी क ख ग लेखेर, साउन्ड भनेको बोलेर र जेस्चर भनेको बडी मुभमेन्टबाट पनि हामी कुराकानी गर्छौँ। तर यो स्क्रिप्ट, यो साउन्ड र यो जेस्चरहरू चाहिँ के हुन्छ? आर्बिट्रेरी हुन्छ। आर्बिट्रेरी भनेको काम चलाउ, हामीले मानिदिएको हो। स्याउलाई स्याउ भन्नुपर्छ भनेर हामीले मानिदिएको हो। स्याउलाई ढुङ्गा भनेको भए पनि स्याउ स्याउ नै रहन्थ्यो। त्यही भएर र आर्बिट्रेरी भनेको अहिलेसम्म हामीले संसारमा जति पनि ल्याङ्ग्वेजहरू छ ती सबै काम चलाउ हुन्। काम चलाउनको लागि अथवा सजिलोको लागि हामीले बुझ्दिनँ त भनेर बुझिदिएको मात्र हो। त्यही भएर हामीले बोलेको ल्याङ्ग्वेज र रियल अब्जेक्ट बिच के छैन, साँचेको सम्बन्ध छैन। हामीले स्याउ भन्दै गर्दा त्यो स्याउलाई स्याउ भन्नै पर्छ भन्ने जरुरी छैन। स्याउलाई कुनै बेला हाम्रा पिता पुर्खाले सुन्तला भनिदिएको भए त्यो स्याउ सुन्तला हुन्थ्यो, सुन्तला चाहिँ स्याउ हुन्थ्यो। यसरी ल्याङ्ग्वेज र त्यो ल्याङ्ग्वेजले जनाउन खोजेको रियल अब्जेक्टको सम्बन्ध चाहिँ के हुन्छ? काम चलाउ हुन्छ। कालान्तरमा गएर चेन्ज पनि हुनसक्छ, बट that convey meaning. तर काम चलाउ भए पनि त्यसले के दिन्छ? मिनिङ चाहिँ दिन्छ, shared by community using that language. र त्यो मिनिङ कसलाई मात्र दिन्छ? जुन जुन कम्युनिटीले, जुन जुन समुदायले, जुन जुन समूहले त्यो ल्याङ्ग्वेजलाई सेयर गरेको छ, त्यो सेयर गरेको समुदायले चाहिँ त्यो ल्याङ्ग्वेज सजिलोसँग बुझ्छ। त्यही भएर ल्याङ्ग्वेज भनेको के हो त? Oral, written or non verbal system of communication हो। त्यसै गरी क्वेसन नम्बर 2मा छ, give an example to illustrate the difference between symbol, idea and referent. यो तिनवटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यो के सम्बन्ध, सिम्बल, आइडिया र रेफरेन्ट बिचको सम्बन्ध के छ भन्ने कुरा छ यसमा। ल्याङ्ग्वेज is symbolic, अघि पनि भनिसकेँ, ल्याङ्ग्वेज भनेको सिम्बोलिक हो। चाहे हामी बोलौँ, चाहे हामी लेखौँ, चाहे हामी जेस्चर, बडी ल्याङ्ग्वेज प्रयोग गरौँ, त्यो सबै सिम्बोलिक हो। It communicate through symbols, सिम्बल्सहरूबाटै प्रयोग गरिन्छ, सिम्बलहरूबाटै कुराकानी हुन्छ। हामीले नमस्ते भनौँ अथवा लेखौँ अथवा हात जोडेर नमस्कार गरौँ, त्यो सबै भनेको सिम्बल हो। A symbol is something that represent something else. त्यही भएर सिम्बल भनेको के हो त? कुनै चिजको सिम्बल छ भने त्यो सिम्बलले कुनै चिज देखाइरहेको हुन्छ। जस्तै नेपालको झन्डाले नेपाल देखाए जस्तै symbol is something that represent something else. For example, if you say namaste, the sound is a verbal symbol of a particular idea. यदि तपाईँ हामीले नमस्ते भनेर मुखले भन्यौँ भने, भर्बल साउन्ड निकाल्यौँ भने त्यो भर्बल साउन्ड चाहिँ के हो त? सिम्बल हो। के चिजको त्यो सिम्बल हो, त्यसले के चिज जनाउँछ? के जनाउँछ भन्दा ग्रिटिङ समवन, कसैलाई सम्बोधन गरेको देखाउँछ, कसैलाई सम्झेको देखाउँछ। If you write it down namaste, NAMAST, नमस्ते भनेर लेख्नुभयो भने this letters combine to form a symbol. यो पनि के हो त? सिम्बल नै हो। हामीले बोलेको नमस्ते भनेको पनि सिम्बल हो र नमस्ते भनेर लेखेको पनि सिम्बल नै हो। That stands for the idea greeting. र यो नमस्ते भनेर लेखेको सिम्बलले के आइडिया जनाउँछ भन्दा कसैलाई ग्रिटिङ गरेको आइडिया जनाउँछ। Similarly, if you fold your hands to someone, the gesture symbolize the idea of greeting. हामीले यदि हातले नै नमस्कार, हात जोडेर नमस्कार गऱ्यो भने त्यो पनि सिम्बल हो। त्यसले के आइडिया जनाउँछ? त्यसले के जनाउँछ भन्दा आइडिया अफ ग्रिटिङ जनाउँछ। However, this symbol are not exactly the thing they refer to. तर नमस्ते भन्दै गर्दा, नमस्ते लेख्दै गर्दा र नमस्ते गर्दै गर्दा त्यो शब्दले, हामीले बोलेको शब्दले, हामीले लेखेको शब्दले र हामीले गरेको जेस्चरले, हात जोडेर गरेको चिजले नमस्कार नै जनाउनुपर्छ, नमस्ते नै भनेको जनाउनुपर्छ भन्ने चाहिँ त्यहाँ केही पनि फिक्स्ड भएर आएको छैन। यो हामीले मानिदिएको, परम्परादेखि मानिदिएको, त्यो मान्दै आएर अहिले कसैले नमस्ते भन्यो भने त्यो चाहिँ ग्रिटिङ गरेको भन्ने हुन्छ। त्यही भएर मान्नुपर्ने हुन्छ ल्याङ्ग्वेजलाई चाहिँ, आर्बिट्रेरी हुन्छ भन्ने कारण नै त्यही हो। They are use only to represent them for our communication convenience. यी ल्याङ्ग्वेजहरूलाई हामीले मानिदिन्छौँ, किन मानिदिन्छौँ भन्दा कुराकानी गर्न सजिलो होस् भन्ने हिसाबले मान्छौँ। Thus the relation between a symbol, the sound namaste, and the idea of greeting and referent, the actual greeting is indirect. त्यही भएर हामीले के के गरेको, नमस्ते भनेर साउन्ड निकालेको, त्यो नमस्ते भन्ने साउन्डले चाहिँ के आइडिया देखाएको, ग्रिटिङ भन्ने आइडिया देखाएको, र त्यो ग्रिटिङले चाहिँ के गरेको, एक्चुअल ग्रिटिङ गरेको हुन्छ नि हामीले रेफरेन्ट, त्यो एक्चुअल ग्रिटिङ गरेको चाहिँ के हो, इन्डिरेक्ट हुन्छ, यसको डाइरेक्ट सम्बन्ध कुनै पनि हुँदैन। त्यही भएर अघि पनि मैले भनेको थिएँ, एप्पल, एपिपिएल एप्पल भनेर लेख्नु र रियल एप्पल बिच कुनै पनि सम्बन्ध छैन, सिधा सम्बन्ध छैन, हामीले मानिदिएको मात्र हो। त्यही भएर language is arbitrary. There is always arbitrary काम चलाउ relationship between symbol, real object and the meaning we understand from the symbol. When we say the word apple, we understand the fruit apple. But in fact, there is no direct relationship between word apple and the real fruit apple. र हामीले स्याउ भन्यो भने, एप्पल भन्यो भने फ्रुटलाई सम्झिन्छौँ, तर त्यो एप्पल भन्ने एपिपिएल एप्पल भन्ने लेखेको चाहिँ के हुनुपर्छ, स्याउ नै हुनुपर्छ भन्ने जरुरी थिएन। हामीले मानिदिएर एप्पल चाहिँ एप्पल भयो हो, हामीले नमानेको भए एप्पल के हुन सक्थ्यो, बनाना पनि हुन सक्थ्यो। त्यही भएर यसलाई के भन्छ, काम चलाउ भनेको। We understand it because we are taught to believe that the word apple means particular fruit apple. त्यही भएर हामीलाई के सिकाएको छ भन्दा एप्पल भनेको चाहिँ पर्टिकुलर फ्रुट एप्पल हो भन्ने सिकाएको छ। त्यही भएर हामी एप्पल भन्ने बित्तिकै स्याउ सम्झिन्छौँ। यदि हामीलाई पहिलादेखि नै एप्पल भनेको बनाना हो भनेर पढाएको भए हामी एप्पल भनेको एपिपिएल एप्पल मिन्स केरा भनेर बुझ्थ्यौँ। यसको अर्थ के हो भन्दा यो सबै काम चलाउ हो। It has now become convention. अब एप्पल भन्दै गर्दा स्याउ बुझ्नु चाहिँ अहिले हाम्रो के भइसक्यो, चलन भइसक्यो। All the word in the world and the real relation to real things are just an arbitrary. त्यही भएर संसारमा जति पनि शब्दहरू छ र त्यो शब्दले जुन चिजलाई जनाउँछ, जुन रियल वस्तुलाई जनाउँछ, त्यो बिचको सम्बन्ध भनेको इन्डाइरेक्ट हुन्छ, त्यो बिचको सम्बन्ध भनेको काम चलाउ हुन्छ। यसरी ल्याङ्ग्वेजको सिम्बल, आइडिया र रेफरेन्ट बिच काम चलाउ हुन्छ। सिम्बल भनेको लेखेर वा बोलेर भन्ने, आइडिया भनेको त्यो लेखेर वा बोलेर के चिजलाई जनाउँछ भन्ने, र रेफरेन्ट भनेको एक्चुअल अब्जेक्ट। यो सिम्बल, आइडिया र एक्चुअल अब्जेक्ट बिच के छ, आर्बिट्रेरी रिलेसनसिप छ, काम चलाउ रिलेसनसिप छ, डाइरेक्ट रिलेसनसिप केही पनि छैन यसमा। How do society and culture influence language and vice versa? Vice versa भनेको how do society and culture influence language and how language influence society and culture है। Elaborate. Our society and culture influence the way we use language. हाम्रो समाज र हाम्रो संस्कृतिले हामीले कसरी भाषा प्रयोग गर्छौँ भन्ने कुरालाई प्रभाव पारेको हुन्छ। In turn, साथसाथै we also influence society and culture in using language. र सोसाइटीलाई, हाम्रो समाजलाई, हाम्रो संस्कृतिलाई ल्याङ्ग्वेज प्रयोग गरेर पनि असर पारिरहेको हुन्छ। त्यसै गरेर ल्याङ्ग्वेज प्रयोग के कसरी प्रयोग गर्ने भन्ने कुरामा पनि सोसाइटी र कल्चरले प्रभाव पारेको हुन्छ। We follow social rules and norms in conversation. त्यही भएर कुराकानी गर्ने बेलामा हामी के मान्छौँ? समाजमा स्थापित रुल्स र मान्यताहरू मान्छौँ। फोन उठाउँदै हेलो भन्नुपर्ने मान्यता हाम्रो एउटा समाजले सिकाएको हो, होइन? मेरी क्रिसमस भन्नुपर्छ, ह्याप्पी क्रिसमस हामी भन्दैनौँ कहिले पनि, मेरी क्रिसमस नै भन्छौँ। मेरी भनेको पनि खुसी हो, ह्याप्पी भनेको पनि खुसी हो, तर मेरी बर्थडे भन्दैनौँ, मेरी क्रिसमस भन्छौँ, ह्याप्पी बर्थडे भन्छौँ, तर ह्याप्पी क्रिसमस भन्दैनौँ। यो कसले सिकाएको? यो कसले सिकाएको भन्दा सोसल रुल्स र नर्म्सहरूले हामीले सिकाएको। We follow certain culturally accepted norms on how we start and end our conversation or how we change topic. त्यही भएर हामी कुराकानी गर्दा कसरी कुराकानीको सुरुवात गर्छौँ, तपाईँलाई के कस्तो छ, सन्चै छ, बिसन्चो छ भनेर कुराकानी गर्छौँ, होइन? अब अरू कसैले चाहिँ फेरि वेदरको बारेमा कुरा गरेर कुराकानी सुरु गर्ने हुनसक्छ। यो सबै समाजले सिकाएको हो। We carry out conversation logical sequence or sentence in asking questions and giving answer, होइन? प्रश्न सोध्ने बेलामा, उत्तर दिने बेलामा पनि लजिकल सिक्वेन्सलाई फलो गर्छौँ। We have dialect and accent, which also influences the way language user or speaker are perceived by other people. जस्तै हामीसँग डायलेक्ट भनेको एउटै ल्याङ्ग्वेजभित्र पनि के छ, हाम्रो रिजनल भेराइटीहरू छ। एउटै नेपाली ल्याङ्ग्वेज काठमाडौँको मान्छेले फरक तरिकाले बोल्छ, झापाको मान्छेले फरक तरिकाले बोल्छ। हो, यस्तो डायलेक्टहरू, एक्सेन्टहरू चाहिँ हामीसँग फरक फरक हुन्छ एउटै भाषाको पनि। We have dialect and accent which also influences the way language user or speaker are perceived by the other people. अब काठमाडौँको मान्छे कोही नेपाली बोल्यो भने ठ्याक्क हो भनेर, होइन? झापाको मान्छेले नेपाली बोल्यो भने झापातिरकै मान्छे हो भनेर पनि चिन्छौँ नि, किनभने उनीहरूको डायलेक्ट र एक्सेन्ट के हुन्छ, फरक हुन्छ। People with different dialect use different version of languages that have distinct word, grammar and pronunciation. यदि अब डायलेक्ट फरक छ भने त्यो डायलेक्टभित्र के पनि फरक हुनसक्छ, वर्डहरू पनि फरक हुनसक्छ। एउटै वर्डलाई पनि झापामा त्यही शब्दलाई, त्यही वर्डलाई अर्को, त्यही एउटै कुरालाई अर्को शब्दले जनाउँछ, पोखरामा आयो भने अर्को शब्द भन्न सक्छ। जस्तै भातलाई हामी कुनै ठाउँमा भात भन्छौँ, कुनै ठाउँमा भुजा भन्छौँ, कुनै ठाउँमा जुनार भन्छौँ। यो के हो त? रिजनल भेराइटी हो नि ल्याङ्ग्वेजको। प्रोनाउन्सिएसन त अभियसली झन् फरक भइहाल्छ। Sometimes people try to accommodate with other language by switching to communication style of other languages. कहिलेकाहीँ हामी अमेरिकनसँग बोल्न पऱ्यो भने इङ्ग्लिस बोल्दाखेरि हामी नर्मल पाराले इङ्ग्लिस बोल्छौँ, तर अमेरिकन अथवा कोही ब्रिटिस मान्छे आयो भने अमेरिकन र ब्रिटिस जस्तै प्रोनाउन्सिएसन कपी गर्ने ट्राई गर्छौँ नि। हो, त्यो भनेको के हो? स्विचिङ हो। A native Nepali trying to communicate with an English speaker may adopt the ways to the English speaker. त्यही भएर हामी नेपाली बोल्ने मान्छेले नेपालीसँग इङ्ग्लिस बोल्दाखेरि आफ्नो पाराले बोल्छ, होइन? तर कोही विदेशीहरू आयो, कोही अमेरिकन आयो, कोही ब्रिटिस मान्छे आयो भने चाहिँ उसँग इङ्ग्लिस बोल्ने बेला हामी थोरै इङ्ग्लिस पारा निकाल्छौँ, यसलाई भन्छ स्विच भन्छौँ। त्यही भएर ल्याङ्ग्वेज र कल्चरले, हाम्रो समाज र संस्कृतिले ल्याङ्ग्वेज बोल्ने तरिकामा फरक पार्छ भने हामीले ल्याङ्ग्वेज जसरी बोल्छौँ त्यो अनुसारको समाज र संस्कृति पनि विकास हुँदै जान्छ भन्ने कुरा हो यसमा चाहिँ। ओके, नम्बर 4मा छ, briefly discuss the formal and informal languages, briefly discuss the stylistic features of language. जे भने पनि यो briefly discuss the stylistic features of language भन्नु र briefly discuss the formal and informal language भनेको they are almost same. Stylistically, style हेर्दाखेरि language can be formal and informal. बोल्ने तरिका हेर्दाखेरि चाहिँ के हुन्छ, ल्याङ्ग्वेज एउटा फर्मल हुन्छ, एउटा इन्फर्मल हुन्छ। Both choose words and put them together in their own distinct way. त्यही भएर फर्मल ल्याङ्ग्वेजले पनि केही शब्दहरू छानेको हुन्छ, लिएको हुन्छ, इन्फर्मल ल्याङ्ग्वेजले पनि केही शब्दहरू लिएको हुन्छ र आफ्नै तरिकाले, छुट्टै तरिकाले मिलाएर बोल्छौँ हामी फर्मल र इन्फर्मल सिचुएसनमा, होइन? साथीहरूसँग बोल्दा हामी इन्फर्मल्ली बोल्छौँ, आफ्नो गुरुहरूसँग बोल्दा, बाबा आमासँग बोल्दा थोरै फर्मल हुन्छ। त्यो फर्मल हुँदाखेरि जे शब्द प्रयोग गर्छ इन्फर्मलमा त्यही शब्द प्रयोग गर्दैनौँ, होइन? इन्फर्मलमा हामीले बाबा आमालाई अर्कै शब्द भने हुनसक्छ, ड्याड मम भने हुनसक्छ, तर बाबा मम्मीकै अगाडि गयो भने आमा बा भने हुनसक्छ। हो, यो चाहिँ फर्मल र इन्फर्मल ल्याङ्ग्वेज हो। Formal language is less personal than informal language. Less personal भनेको अलिकति एकाडेमिक राइटिङ हुन्छ फर्मल ल्याङ्ग्वेज चाहिँ। Communication that is done for professional or academic purpose is usually formal. त्यही भएर कुराकानी गर्ने बेलामा कुन पर्पजको लागि, प्रोफेसनल कुराहरू गर्ने, प्रोफेसनल लेभलमा कुरा गर्दा अथवा एकाडेमिक लेभलमा, शैक्षिक लेभलमा कुरा गर्दा हामी फर्मल ल्याङ्ग्वेज प्रयोग गर्छौँ। It uses an impersonal voice, avoid slangs and contraction. It is very precise in word, highly sensitive to rules of grammar and sentence structures. त्यही भएर यदि हामी फर्मल ल्याङ्ग्वेज प्रयोग गर्ने हो भने इक्जाम पेपर लेख्दाखेरि अथवा कलेजमा विदाई भाषण गर्दाखेरि अथवा कुनै रिपोर्टहरू बनाउनु पऱ्यो भने हामी के गर्छौँ, इम्पर्सनल भोइस भनेको व्यक्तिगत शब्दहरू अथवा हामीले प्रयोग गर्ने शब्दहरू त्यहाँ प्रयोग गर्दैनौँ, अलिकति अब्जेक्टिभ भएर प्रयोग गर्छौँ। Avoid slangs and contraction. Slangs भनेको बोलीचालीको भाषामा प्रयोग हुने स्ल्याङहरू हटाउँछौँ। कन्ट्र्याक्सन भनेको सर्ट फर्म, इजन्ट, आरन्ट भन्ने सर्ट फर्महरू हटाउँछौँ। It is very precise in word. शब्दको चयनमा हामी एकदम ध्यान दिन्छौँ।
Highly sensitive to rules of grammar and sentence structures. त्यही भएर हामी एकाडेमिक राइटिङ लेख्दाखेरि, इक्जाममा एसे लेख्दाखेरि अथवा इक्जामको एन्सर लेख्दाखेरि अथवा होमवर्क गर्दाखेरि हामी ग्रामर रुललाई एकदम राम्रोसँग मान्छौँ, सेन्टेन्स स्ट्रक्चर एकदम राम्रोसँग मिलाउँछौँ, शब्द चयनहरूमा ध्यान दिन्छौँ। This is what we call formal writing. Informal language is more spontaneous and laid back or casual. तर इन्फर्मल ल्याङ्ग्वेजहरू साथीसँग कुरा गर्दा हामी सरर बोल्छौँ, शब्द चयनमा त्यति साह्रो ध्यान दिँदैनौँ, ग्रामरको मतलब हुँदैन हामीलाई, सजिलो आफूलाई राम्रो लाग्ने सजिलो लाग्ने शब्द प्रयोग गर्छौँ नि, त्यो चाहिँ के हो? इन्फर्मल ल्याङ्ग्वेज हो, साथीभाइसँग कुरा गर्ने। It is a slang, slangs पनि प्रयोग गर्न सक्छौँ हामीले। Contraction and is less rigid about grammar and style issues. त्यही भएर यसमा ग्रामर त्यति साह्रोले फलो गर्दैनौँ हामीले। लेस रिजिड भनेको ग्रामरको नियममा कडा हुँदैनौँ हामी। It is conversational, personal in tone. र कन्भर्सेसनल भनेको कुराकानी हुन्छ यसमा चाहिँ, कुराकानी जसरी हामी एसे लेख्छौँ त्यसरी हामी बोल्दैनौँ, कन्भर्सेसनल हुन्छ र पर्सनल इन टोन व्यक्तिगत हुन्छ यसमा चाहिँ। And often use to communicate with friends or family. परिवारसँग साथीसँग कुरा गर्ने बेला हामी इन्फर्मल ल्याङ्ग्वेजको प्रयोग गर्छौँ, either in oral communication or in personal email, text message or some business correspondence. अब हामी टेक्स्ट मेसेज गर्दा पनि अथवा इमेल गर्दा हामीले छोटो छोटो शब्दहरू प्रयोग गर्छौँ नि, ग्रेटलाई GR8 लेखिदिन्छौँ ग्रेट भनेर, होइन, कम सुन के अरे as soon as possible AS ASP लेख्ने चलन पनि छ। त्यो चाहिँ के भयो, अलिकति पर्सनल इमेल्सहरू भयो, टेक्स्ट मेसेजहरू भयो। तर हामी एसे लेख्दाखेरि त्यस्तो लेख्नु मिल्दैन, एज सुन एज पोसिबल भयो भने एज सुन एज पोसिबल नै लेख्नु पऱ्यो। It is generally believe that oral communication is more informal than formal. त्यही भएर के विश्वास गरिन्छ भन्दा लेख्ने भन्दा बोल्ने ल्याङ्ग्वेज के हुन्छ, बढी इन्फर्मल हुन्छ, फर्मल कम हुन्छ भनेर विश्वास गरिन्छ। नम्बर 5मा छ list of the features of formal language. Formal ल्याङ्ग्वेजको फिचर्सहरू हेर्नु होला, यहाँ के के लेखेको छ। Here are some of the features of formal language. Absence of first person pronoun such as I or we. अब हामीले एसेहरू लेख्दाखेरि आई र वी लेख्दैनौँ, अलिकति इन्फर्मल भएर लेख्छौँ। त्यसै गरी नो कन्ट्र्याक्सन, कन्ट्र्याक्सन भनेको यस्तो इजन, कुडन, don't भन्नेलाई छोड्छौँ हामी। त्यसै गरी no colloquial or slang or clichés. Colloquial language भनेको बोलीचालीको भाषामा स्ल्याङहरू प्रयोग गर्दैनौँ हामीले। जस्तै यहाँ हेर्नुहोस् त, यहाँ we can say buck to dollar, informal हो यो चाहिँ, होइन। कप टु पलिस, पलिसलाई कप पनि भन्छ। Gonna to going to, going टुलाई gonna भन्छौँ। See ya, will catch up ASAP, see you, will catch up as soon as possible भनेको नि हो। तर हामी इन्फर्मल सिचुएसनमा यस्तो बोल्छौँ भने फर्मल सिचुएसनमा हामी यसलाई see you, will catch you up as soon as possible भनेर लेख्छौँ। यस्तो कलिक्युअल स्ल्याङ र क्लिसेसहरू हामी हटाउँछौँ। अर्को चाहिँ प्रिसाइज सेलेक्सन अफ वर्ड, शब्द चयनमा हामी बढी नै ध्यान दिन्छौँ। अर्को चाहिँ longer, more complex sentences. Informal formal language भनेको लामो हुन्छ लेख्ने बेलामा र अलिकति सेन्टेन्सहरू dependent clause, independent clause, subordinate clause, कन्जङ्सनहरू प्रयोग गरेर लामो तरिकाले लेख्छौँ हामी। Strict adherences to rules of grammar. हेर्नुहोस् त, ग्रामरको रुललाई एकदम फलो गरिन्छ हामीले फर्मल ल्याङ्ग्वेजमा, जे पाइ त्यही लेख्दैनौँ, ग्रामर भनेको एकदमै नियमित रूपमा फलो गरेका हुन्छौँ। अनि greater use of passive voice, sorry passive voice, हिजो हामीले एक्टिभ भोइस र भर्ब भोइस पढाएको थियौँ नि, एक्टिभ भोइस र प्यासिभ भोइस। र यो फर्मल ल्याङ्ग्वेजमा चाहिँ हामी प्यासिभ भोइस प्रयोग गर्छौँ, एक्टिभ भोइस भन्दैन। एक्टिभ भोइसमा केलाई इम्पोर्टेन्स दिइन्छ, सब्जेक्टलाई इम्पोर्टेन्स दिइन्छ नि, आई वीलाई इम्पोर्टेन्स दिइन्छ, I, we, he, she importance दिइन्छ। त्यही भएर अघि पनि हामीले एक नम्बरमा भनेको छु, absence of person I or we. I र वीलाई हटाउने भन्ने बित्तिकै हामीले केमा लेख्नु पऱ्यो, प्यासिभ भोइसमा लेख्नु पऱ्यो। ल आजलाई यति गरौँ। यो यसको पार्ट 1, पार्ट 2 र पार्ट 3 चाहिँ भोलि फेरि मैले अपलोड गर्नेछु। निरन्तर हामीसँग जोडिनु होला। धन्यवाद।